सकेको हुन्छ, तर हाम्रो मनले भने उसलाई लिइरहेका हुन्छौँ।
पिता पिता भएकोमा उहाँप्रति भाव म श्रद्धाञ्जली अर्पण गर्दछु।
कसरी भने मैले केही समय अगाडि पनि बताएको थिएँ परमात्माको इच्छा अनुसार। त एकजना 12-13 वर्षको बच्चा हुनुहुन्थ्यो गाउँको।
के भन्नु सबैजनालाई ढोक दिया, ढोक दियाले मुद्दा ठोक दिया।
त बच्चा हुनुहुन्थ्यो, त बच्चाले के गर्नुभयो भने एउटा ठुलो रुखलाई अगालो मारेर बस्नुभयो, अगालो हालेर बस्नुभयो।
कुनै कुनै आमाहरू कस्ता हुँदो रहेछन् भने देखावटी माया पनि देखाउँदो रहेछ क्या।
अगालो हालेर बसिसकेपछि हात गल्न लाग्यो।
पहिलो पटक आयुषको आमाले के भनेर आयो थाहा छ मिडियामा, मेरो छोरा यस्तो, मेरो बुहारी यस्तो, मलाई यस्तो गर्यो, मलाई त्यस्तो गर्यो भनेर।
त समय बित्दै जाँदा अँध्यारो हुन लाग्यो। सबै गाउँका मानिसहरू आआफ्नो घरमा जान लाग्नुभयो।
अनि देशभरिको मान्छेले के भने उसको सपोर्टमा बोले, सिङ्गल आमा, आमाले कति दुःख गरेको हुन्छ बच्चाको लागि, आयुषले किन त्यस्तो गर्यो आमालाई भनेर उसलाई सपोर्ट गर्यो होइन, आयुषलाई गाली गर्यो, आयुषलाई गाली गर्यो।
तब बच्चालाई डर लाग्न लाग्यो। डर लाग्न लागेपछि बच्चा के गर्न लाग्नुभयो? कराउन लाग्नुभयो, चिच्याउन लाग्नुभयो, गुहार माग्न लाग्नुभयो।
फेरि भनेपछि फेरि बुढी आमा के भन्दै आयो थाहा छ, ए तपाईँले मेरो छोरालाई गाली गर्ने, मैले कहिले के भन्नुमा भनेर
गुहार, मलाई बचाउनुहोस्, मलाई जोगाउनुहोस्, म नष्ट हुन लागेँ, म लत्रिन लागेँ, म भड्किन लागेँ, मलाई बचाउनुहोस्, गाउँलेहरू सबै आउनुहोस्, मलाई बचाउनुहोस्, मलाई जोगाउनुहोस् भनेर उसले के गर्यो?
के अरे कसो गर्दै आएँ होइन। अनि त्यसो भनेपछि ए त्यसो भए उसको छोरालाई गाली गर्नु हुने रहेछ।
त्यसै स्थानबाट चर्को आवाजले, चर्को स्वरले कराउन लागेको आवाज सुनेपछि गाउँको मान्छे यसैमा पनि दयाले भरिएको हुनुहुन्छ, प्रेमले भरिएको हुनुहुन्छ, होइन, अरूलाई सहयोगी भावनाले भरिएको हुनुहुन्छ।
मलाई चाहिँ त्यतिखेर नै लाग्यो पुरै गलत हो यस्तो। अहिले आएर फेरि मुद्दा हान्दैछ क्या है, छोराकै बुहारीले यस्तो भन्यो अरे, त्यस्तो भन्यो अरे, सोसियल मिडियामा लाइनमा बसेर गाली गर्ने भनेर चाहिँ मुद्दा हान्दैछ।
तब गाउँका सबै मानिसहरू जम्मा भएर के भएछ भनेर कराइरहेको बच्चाको सामुन्ने जाँदाखेरि के भयो बाबु भन्दा, हेर्नुहोस् न, मलाई यो रुखले छोड्दै छोडेन, मेरो हात गलिसक्यो, रात परिसक्यो, सबै आफ्नो घर गइसक्नुभयो, म यहीँ बसिरहेको समयमा जङ्गलको जनावरले आएर मलाई आक्रमण गरेर मलाई नष्ट पार्यो भने के गर्नु?
अनि एउटा आमाले त सन्तानको खुसी चाहन्छ क्या। अलरेडी डिप्रेसनमा पुगेको मान्छे हो आयुष अघिल्लो पटकको कन्ट्रोभर्सीमा। अब फेरि पनि उसले के गर्यो, चुप लागेर बस्यो भनेर फेरि बतायो क्या। अब उसलाई आफूलाई कसरी उचाल्यो कसरी खेदायो I don't know, तर आफ्नै जन्माएको आफ्नो सन्तानको लागि पनि यतिसम्म सोच्ने मान्छे चाहिँ कदापि मैले आजसम्म चिन्दैन देखेको एउटा आमा हो के।
मलाई डरले सताइरहेको थियो, म तर्सिरहेको थिएँ, म आत्तिरहेको थिएँ, त्यसैले मैले गुहार मागेँ, किनकि मलाई यो रुखले छोड्दै छोडेन भन्दा गाउँका सबै मानिसले भन्नुभएको थियो, मूर्ख मान्छे, मूर्ख बच्चा, त्यो रुखको न हात छ, न त्यसले समाउन जान्दछ, न त्यसले समाउन सक्छ, त्यस्तो गलत कुरा बोल्छस्, पहिले तिमीले छोड, तब थाहा पाउनेछौ रुखले समातेको होइन, तिमीले चाहिँ समातेको हो, रुखले समातेको छैन, तिमीले समातेको छौ, तिमीले पकडेको छौ, तिमीले चाहिँ रुखलाई अठ्याएको छौ, तिमीले छोडिदेऊ भनेपछि जब उसले छोड्यो तब लामो सास फेर्यो, मैले त यसले पकडेको छ भनेको आखिर मैले पो पकडेको रहेछु, मैले पो समातेको रहेछु।
उसले राम्रो कर्म गरेको भए राम्रै फल पाउँथ्यो। सो यही फलको करतुतले गर्दा उसले दुःख पाएको है मेरो हिसाबमा चाहिँ। अब उसले त्यो छोरालाई के भन्नु त फेरि त बाउलाई कलङ्क दिएको, मात्रै भनेको, किन पछि लाग्यो त्यसरी होइन? ऊ आफ्नो जिन्दगी रमाइरहेछ, ऊ आफ्नो जिन्दगी रमाइरहेछ होइन। म त छक्कै परेँ, छक्कै क्या, चार दङ्गै। यहाँ हेर्नुहोस्, यो अन्जानो क्या, कागले खेदाउँदा खेदाउँदा उडेर आएको कति माया लाग्दो भएको खबर सुनाएको छु। यो अहिले आएको अन्जानोको त कति माया लागेछ, मैले जन्माएको मेरो सन्तानको कसरी माया नलाग्यो क्या, अचम्म लाग्यो मलाई। क्या सन्तान निभाइरहेको छ उसले त पुरै के अरे हुन्छ नि, दुश्मनी पो निभाइरहेको छ, त्यो पनि कोसँग भन्दा छोरासँग।
त्यस्तै कहिले कहिले येशू मसीहको नाउँमा सबै समस्या हट भन्छौँ, समस्या त भागिसक्यो, हटिसक्यो, परमेश्वरले तर्काइसक्नुभयो। त्यो तर्किसकेको कुरालाई पनि हामीले बार बार बोली बोली सोची सोची त्यही कुराको पछि लागि लागि गरेको कारणले गइसकेकोलाई पनि हामीले पक्रेर हामीले अँगालो हालेर हामीले अँगालो मारेर बसेका हुन्छौँ। अनि दोष लाउँछौँ कसलाई, गुहार माग्छौँ कसलाई? परमेश्वरलाई। त्यसैले पिता भन्नुहुन्छ, जुन दिनबाट रोमी 10:9 अङ्गीकार गर्यौ त्यसै दिनबाट तिमीलाई सताउने, तिमीलाई त्रसित बनाउने, तिमीलाई तडपाउने, तिमीलाई गिराउने सबै संयन्त्रहरू फेल भइसकेको छ। तिमीलाई मैले स्वर्गमा उच्च बनाएर राखेको छु। त्यसले पक्ड्नै सक्दैन, त्यसले छुनै सक्दैन। बालक आफूले समातेको छ, त्यो रुखलाई दोष दिएर हुन्छ र? त्यस्तै हामी आफूले बार बार बोलेर सोचेर त्यो खराबीलाई हामीले सम्हालिरहेको छौँ। अनि शैतानले काम गर्यो, दुष्टले काम गर्यो, दुष्टले सताए, नै उसले त काम गर्नै सक्दैन, किनकि परमेश्वरले तपाईँ हामीलाई अति उच्च स्थानमा राखिसक्नु भएको छ। त्यसको काम हाम्रो जीवनमा प्रकट हुनै सक्दैन। त्यो रुखको न हात छ न समाउन जान्दछ। त्यो रुखले समातेको थियो त थिएन। त्यस्तै समस्या, संसारका खराबी, कुनै पनि तन्त्र मन्त्र जो पनि छ यो संसारमा, त्यो सबै चिजले अब हामीलाई छुनै सक्दैन। त्यसका हातहरू भाँचिसकेका छन्, त्यसका खुट्टाहरू भाँचिसकेका छन्। त्यो न चल्न सक्छ न त्यसले हात हाल्न सक्छ। उसले टाढैबाट कराउला, उसले बोल्ला, तर उसले बोलेको कुरालाई हामी स्वयं मुखबाट बोल्छौँ। बोल्नु भनेको उसलाई रोजगार दिनु, उसलाई काम दिनु, उसलाई काम गर भनेर हाम्रै जीवनमा गइसकेकोलाई पनि अँगालो हाल्नु जस्तै हो।
जब पिताको आत्मा आयो तब कुनै समस्या हाम्रो जीवनमा टिक्नै सक्दैन। हट भनेपछि चट पारेर परमेश्वरले हटाइसक्नु भएको छ, भगाइसक्नु भएको। कहिले कहिले यस्तो मन आउँछ, त्यो हटिसकेको हुन्छ।